कबड्डी कबड्डी कबड्डी। अर्को लाइनमा।
खै त हौ, आऊ आऊ। लगाइदिउ न अन्त। कसले ज्वरो आएको रहेछ, म लगाउँदिनँ।
काका। उहीँ छ, उहीँ छ, उहीँ छ। यो।
भन्नु।
लु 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 लु, उतामा उतामा उतामा, उहाँ उहाँ छ। छिटो छिटो छिटो। लु उहाँ सेन्से सेन्से, लु उहाँ सेन्से छिटो छिटो।
भाइ भाइ।
लु लु लु, यताबाट।
बहिनी।
मनिषा, यो ब्याग ब्याग ब्याग, यो ब्याग पनि हालिदिनुहोस् न गाडीमा। मनिषाको ब्याग हो।
आऊ यता बहिनी, यहाँ।
लु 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 लु।
आऊ लु, आयो ऊ बहिनी। ए लु लु लु, आऊ दुईजना बहिनी, आऊ आऊ आऊ। ल्या, अब यता दुईजनालाई ओढाइदिनु त।
दुईजनाले उठाइदिनु लु।
दुईजनालाई तान्नु न उहाँ। दुईजनाले।
लु काका जानु। लु काका यताबाट।
हुन्छ।
उल्टा भयो, उल्टा भयो, टुप्पो टुप्पो।
उल्टा भयो, उल्टा भयो।
मान्छे उल्टा नहोस् है। बस बस बस। आमालाई लाउनु पर्दैन अन्त। सुमी, तिम्रो लगेको छैन होला।
लु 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 बहिनी बस।
समष्टि को छ हौ?
रवि दाजु अलिक आउनुहोस् न अगाडि।
आऊ नानी।
होइन, यो पड्किने कहाँ छ?
सरकारहरूलाई कहाँ एकजना उता।
यो बोल्दै बोलेन नि त, कहाँ बोल्छ बोल्छ।
एसिया पेसिफिक यसमा तपाईँलाई दिँदैछु। मैले अस्ति उयस पनि हेर्नु एसिया पेसिफिकमा भएको थियो। मतलब यो अस्ति 9 तारिकदेखिको लिएर 17 तारिकसम्म जुन चाहिँ इभेन्ट चलिरहेको थियो ब्याङ्कक थाइल्यान्डमा, त्यसमा चाहिँ इन्डिया टिमबाट पार्टिसिपेट गरेको थियो।
इन्डियाबाट कतिजनाले पार्टिसिपेट गरेको थियो?
इन्डियाबाट टोटल 21जना थियो।
दार्जिलिङबाट दुईजना।
दार्जिलिङबाट दुईजना हजुर।
कुन चाहिँ माने क्याटेगोरी के थियो?
उनीहरूको सबै K1 events छ, किक बक्सिङ।
किक बक्सिङ। माने कुन चाहिँ उयसमा आयो?
मतलब उनीहरू दुईजनै सेकेन्ड प्लेस आएको छ, सेकेन्ड प्लेस हजुर, सिल्भर मेडलिस्ट हो दुईजनै।
दुईजनाको नाम के के छ?
एकजना मनिषा तामाङ, एकजनाको चाहिँ उत्तमा राई।
अनि प्रतिभा राई। अनि यहाँ स्कुलबाट पनि अलिअलि सहायता गर्नुभयो। अनि ज्यादा जस्तो सपोर्ट फ्यामिली मेम्बर्सले नै गर्नुभयो, जस्तै मेरो बडी पेसम स्कुल, अनि मेरो बडी दादाहरूले ज्यादा जस्तो आफ्नो प्यारेन्ट्सै बनाउनु।
कुन स्कुलमा हुनुहुन्छ तपाईँ?
यो किक बक्सिङको नि दार्जिलिङमा कतिको क्रेज छ जस्तो लाग्छ? भने यसलाई माने के जस्तो लाग्छ, यसले अलिकति केही स्पोर्ट्सको दर्जा माने पाइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
दार्जिलिङमा चाहिँ के छ भन्दाखेरि अहिले धेरै मार्सल आर्ट्स छ, जस्तै टेक्वान्डो भयो, कराटे भयो, अब किक बक्सिङ म नै रन गर्छु दार्जिलिङमा, अरू कसले पनि रन गर्दैन। अन्त अब टेक्वान्डो उयसहरूमा पनि अब हाम्रो मेनली अब इन्डियामै भनौँ भने क्रिकेटलाई मात्रै महत्त्व दिएको छ, अरू कुनै पनि इभेन्ट्सलाई त्यस्तो इम्पोर्टेन्स चाहिँ छैन। अनि त्यसले गर्दाखेरि हामी स्पोर्ट्समा आगे बढ्दैछौँ। अब क्रेज चाहिँ अब किक बक्सिङको राम्रै छ, किन भन्दाखेरि अब यसमै अब किक बक्सिङबाटै मिक्स मार्सल आर्ट्स एमएमएहरू, एसएफएलहरू, वाइएफसीहरू जाने स्टुडेन्ट्सहरू पनि छ मेरो। त्यहाँबाट फर्दर स्टुडेन्ट्सहरू अब जस्तै उनीहरू पनि अब अहिले एमेचर खेल्दैछ, प्रोफेसनल खेल्नुको लागि अलिकति टाइम छ उनीहरूको। अन्त प्रोफेसनल खेल्नु थालेपछि चाहिँ अलिकति स्कोप छ यसमा चाहिँ। अब अहिले मेरोमा स्टुडेन्ट्सहरू थुप्रै छ, मतलब अब प्रायः स्कुल्समै म गराउँछु।
कतिजना जस्तो छ तपाईँसँग?
अब स्कुल्समै गराएकोले गर्दाखेरि अब तपाईँको 1000 एबभ चाहिँ छ स्टुडेन्ट्सहरू त। तर अब त्यसमा अब राम्रो राम्रो स्टुडेन्ट्स जो अब प्रोफेसनली गर्छु भन्ने चाहिँ अब छ, अब यस्तै 50-60जना जस्तो छ। अब उनीहरू इभेन्ट्सहरू पनि खेलिसकेको छ।
उनीहरू कहिले आइपुग्यो यहाँनिर दार्जिलिङ चाहिँ?
अस्तिको दिन होइन, 19thमा आइपुगेको, 19th बेलुका आइपुगेको, 19 बेलुका तपाईँको यहाँनिर जस्तै एराउन्ड दार्जिलिङ आइपुग्दाखेरि चाहिँ 9-10 बजेको थियो उनीहरूको। तल बागडोग्रा चाहिँ उनीहरू 5 बजी आइपुगेको थियो। बागडोग्रा उनीहरूलाई welcome गर्ने थुप्रै अब संस्थाहरू पनि आएको थियो, थुप्रै उयस उनीहरूको फ्यामिलीहरू पनि आउनुभएको थियो। अन्त त्यहाँनिर उयस गरेर त्यहाँबाट फर्किँदा ओर्दा चाहिँ 9-10 बजेको। अस्ति नेसनल्सहरू गऱ्यो उनीहरूले, नेसनल्सहरू 3टा 4टा नेसनल एटेन्ड गरेर उनीहरू सेलेक्सन भयो। सेलेक्सन भएर यो ब्याङ्ककको एसिया पेसिफिकमा गयो। अब फर्दर अब एसियन च्याम्पियनसिपहरू छ, वर्ल्ड च्याम्पियनसिपहरू छ, त्यसको लागि अब प्रिपेरेसन गर्छ उनीहरूले।
एसियन च्याम्पियनसिप कहिलेतिर हुन्छ?
एसियन च्याम्पियनसिप त्यसको डेट दिएको छैन, तर ग्रिस र रसियामा छ भन्ने चाहिँ कुरा हुँदैछ। त्यसको त्यो डेटहरू अहिले फाइनलाइज भएको छैन।
त्यो वर्ल्ड च्याम्पियनसिप चाहिँ
हजुर, त्यो ग्रिस र रसियामा दुइटामा एउटामा हुन्छ। अब त्यो कहाँ कहाँ के के छ।
उता कहिले भएको थियो यो इभेन्ट?
यो 9 तारिकदेखि 17 तारिकसम्म हो यही हजुर, मार्चमा, मार्च 9 तारिकको 17 तारिकसम्मको इभेन्ट छ।
यो फेब्रुअरी, मार्च 9देखि।
कहाँ बस्नुहुन्छ तपाईँहरू?
हजुर, दार्जिलिङकै हो।
कहाँनिर?
दार्जिलिङ म चाहिँ भोटे बस्ती हो, उहाँ रकुट, उहाँ लेबोङ।
उहाँहरू इन्डिया गभर्मेन्टबाट रिप्रेजेन्टेटिभ उहाँ गर्नुभएको इन्डिया गभर्मेन्टको ए इन्डियन टिमबाट।
इन्डिया गभर्मेन्टबाट चाहिँ होइन, इन्डिया टिमबाट हो। इन्डिया गभर्मेन्टबाट त्यति अब यस्तो छ अहिले, फर्स्ट अफ अल जबसम्म उनीहरूले त्यति अब उनीहरू हाइलाइट्समा आउँदैन तबसम्म उनीहरूलाई चिन्दैन। अन्त त्यसले गर्दाखेरि अहिले इन्डिया टिमबाट चाहिँ रिप्रेजेन्ट गर्दैछ। अब फर्दर अब उनीहरू गएर अब एसियन च्याम्पियनसिपहरू खेल्दै गएपछि चाहिँ उनीहरूलाई अलिकति उयस हुन्छ, गभर्मेन्टले पनि अलिकति सहयोग हुन्छ।
उनीहरूलाई नि यो इभेन्टमा भाग लिनुको लागि माने कतैबाट कसैले केही सपोर्टहरू त्यस्तो?
हजुर, उनीहरूलाई कतिजना अब कतिवटा संस्थाहरूले के मतलब समाजहरूले उनीहरूलाई सपोर्ट गर्यो, उनीहरूलाई आर्थिक सहयोग गर्यो। जस्तै मनिषालाई तामाङ गुटले गर्यो, प्लस को को भन्नु त।
तामाङ गुटले हो, अन्त म्याकल कमिटीले, अन्त युएनबी जिम क्लब बडाघाट झोडामा छ, अन्तखेरि गाउँ सुधार समिति रकुटको, अन्तखेरि मेरै कलेज, हाम्रो college Saint Joseph College Darjeeling हो, अन्तखेरि युथ युनाइटेड ट्रस्ट क्लब, अन्तखेरि अरू पनि धेरैजनाले अब फाइनेन्सियली सपोर्ट गर्नु नसके पनि मेन्टली गर्नेहरू पनि धेरै हुनुहुन्छ।